मकवानपुरको राक्सीराङ गाउँपालिका वडा नम्बर 4 गिङ्गु यो त्यही भूगोल हो जहाँ केही वर्ष अघि जंगलको सुगन्ध मिसिएको हावासँगै चेपाङ समुदायको जीवनशैली घुलमिल हुन्थ्यो। तर पछिल्ला वर्ष गिङ्गुको हावासँगै आउने आवाजहरू बदलिएका छन्। कानै खाने डोजरको आवाज, विस्थापितको क्रन्दन र व्यवस्थामा हराएका सम्झौताका शब्दहरू।
2076 चैत्र 12 गते हेटौँडा 15 स्थित रिद्धि सिद्धि सिमेन्ट उद्योगलाई राक्सीराङ गाउँपालिका वडा नम्बर 4 गिङ्गुमा चुन खानी उत्खननको स्वीकृति दियो। त्यसको केही महिना अघि 2076 कार्तिक 26 गते माइनिङ स्किम स्वीकृत भएको थियो। 2077 मंसिरदेखि खानी उत्खनन सुरु भयो। प्रारम्भिक अनुमति अनुसार कम्पनीले 12.96 वर्ग किलोमिटर क्षेत्रफलमा चुनढुङ्गा उत्खनन गर्ने भनिएको थियो। तर आज त्यही उत्खननले चेपाङ समुदायका झण्डै 40 घरधुरी सुकुम्बासी बनाइसकिएको छ।
मान्छेको घरमा चाहिँ ऊ हुँदैछ, के अरे त्यही अब हरुवा चोरा जस्तो हो। अब खेताला ज्याला बनी हिँड्यो, गोठालो हिँड्यो, अलिअलि मानामुठी पाउँछ, त्यही खायो बस्यो, त्यस्तो अवस्था छ। अब बेचौँ भनेदेखि पनि अब सट्टाको सट्टामा पनि जग्गा पनि अब कसले दिएला र अब बसिरहँ भने खपिरहँ भनेदेखि अब त्यही यही बस्ती बस्ताको ढुङ्गा र के अरे मुढा ग्रेबलले अब हामीलाई चाहिँ पहिरोले लछारेर मार्ला भन्ने चाहिँ चिन्ता छ।
रिद्धि सिद्धि सिमेन्टको खानी विस्तारसँगै चेपाङहरूको परम्परागत जीवनशैली संकटमा परेको छ। जंगली कन्दमूल, सिजन अनुसारको खेती, साना बारीमा लगाइने अन्नबाली, यी सबै जीवनका आधार थिए। तर अब खानीको धुलो, आवाज र बुलडोजरको चलखेलले गाउँको आकृति नै बदलिएको छ। स्थानीयको आवाज व्यवस्थापकीय निकायमा बारम्बार पुगे पनि मकवानपुर प्रशासनले केवल अनुगमनमै झारा टारेको छ। 2078 फागुन 10 गते मानव अधिकार आयोगले खानीको असरबारे चासो देखायो। त्यसभन्दा अगाडि 2078 मंसिर 9 गते तत्कालीन वडा अध्यक्ष सञ्जय कोइरालाले खानी क्षेत्रको गतिविधि तत्काल रोक्न प्रमुख जिल्ला अधिकारीलाई गुहार्नुभयो। खानीको कारण मानवीय क्षति हुन सक्ने भएकाले तत्कालका लागि काम रोक्न आग्रह गरियो, तर सुझावहरू बेवास्ता गरिए र 2078 कार्तिक 28 गते खानी क्षेत्रमा रहेका मोतीदान कन्स्ट्रक्सन प्रणालीको एक्साभेटरमा स्थानीयले आगजनी समेत गरे। यो घटनापछि गाउँमा तनाव सुल्यो। स्थानीय बासिन्दा, जनप्रतिनिधि, व्यवसायी र खानी सञ्चालकबीच पटक पटक सहमति र सम्झौता भए पनि तिनीहरू कार्यान्वयन नभएको भन्दै स्थानीयहरू आक्रोशित छन्। बानिया निर्माण सेवा प्रणाली र मोतीदान कन्स्ट्रक्सन प्रणालीले ठेक्का लिएको खानी क्षेत्रमा बलजफ्ती प्रहरी र प्रशासनको प्रयोग गरेर काम अगाडि बढाएको आरोप स्थानीयले लगाएका छन्।
अब हामीलाई चाहिँ यहाँनिर धेरै नै अब पेलेर आइरहेको छ। अब सकेसम्म अब हामीले यहाँनिर अब गाडी रोकथाम गर्ने निर्णय चाहिँ अब गर्नु भन्ने सोचेको छु। अब हामी सबैजना अब बस्तीमा अब धेरै नै हामी कमी कमजोरी आर्थिक अवस्थाहरू पनि धेरै कमजोरी भइसकेको छ। पानीहरू अनि भने जस्तो बाख्रा बस्तुहरूलाई चराउने ठाउँहरू पनि धेरै के अरे आवश्यकता भइसकेको छ।
उच्च अदालत पाटन हेटौँडा इजलासका न्यायाधीश शेषराज शिवाकोटी र मेरिना श्रेष्ठले अनुमति प्राप्त क्षेत्रभन्दा बाहिर उत्खनन नगर्न आदेश दिनुभएको थियो। तर आदेशपछि पनि खानी प्रभाव क्षेत्रभन्दा बाहिर फैलिएको देखिन्छ, जसले खानेपानीको मुहानमा असर पुर्याइरहेको छ। बागमती प्रदेश सरकारले 2079-80 को नीति तथा कार्यक्रम अन्तर्गत मकवानपुर, चितवन र धादिङलाई चेपाङ संरक्षित क्षेत्र घोषणा गरिसकेको छ। तर यस घोषणाले राक्सीराङमा प्रत्यक्ष असरमा परेका 200 घरधुरीको पीड़ा हल गर्न सकेको छैन। मकवानपुरमा मात्रै 22,000 चेपाङ समुदाय रहेको सरकारी तथ्याङ्कले देखाउँछ। तर उनीहरूको आवाज, आवश्यकता र अधिकारको प्रतिनिधित्व गर्ने संयन्त्र कमजोर देखिन्छ।
हामीले धेरै अन्याय पर्यो, हामीले चाहिँ धेरै समस्या भोग्नु पर्यो भनेर चाहिँ हामीले भनेको। तर हुन्छ हामी त्यहाँ गर्छौँ भने यहाँ सिडिओ ल्याएर हामीले भन्यौँ, सिडिओ आएर हामी गर्छौँ, आत्तिनु पर्दैन भन्नुभयो। तर अहिले चाहिँ उहाँहरू मौनै हुनुहुन्छ। अब चेपाङले चाहिँ न्याय पाउँदैन जस्तो लागिरहेछ।
दिनमा बनिया निर्माण सेवाले मात्र 40 देखि 45 टिपर लोड गरेर अवैध रूपमा चुनढुङ्गा उत्खनन गरेर ओसार पोसार गर्छन्। तर सरकार र प्रशासन भने मौन छ। मकवानपुरको राक्सीराङबाट जमुना तामाङको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।